क्रान्तिका नायक कमरेडहरू, यहाँहरू सबैलाई प्रचण्डहरू, पछिल्लो दिनमा यी बादलहरू नेपाल राष्ट्र र नेपाली जनतालाई धोका दिएर क्रान्तिबाट भागेर क्रान्तिका भगौडाहरू क्रान्तिलाई विसर्जित गरेर 8-10 हजार शहीदहरूको रगतलाई खोलाको पानी बनाएर हजारौं हजार नेता कार्यकर्ता र लाखौं नेपाली जनताको लगानीलाई र जनताका चाहना र आकांक्षालाई सडकमा बेवारिसे गरेर अहिले पुरानो प्रतिक्रियावादी मात्रै होइन, दलाल सत्ताका पिछलगु हुन गएका छन्। र हामीले जनयुद्धमै हुने बेलामा प्रचण्डले आफैले नव प्रतिक्रियावाद घोषणा गरेको एमालेको टाङमा छिर्न यिनीहरू जुन ढङ्गले गएका छन्, त्यहाँ गइसकेपछि भन्न त यिनले अहिले भनिराखेका छन् बरु पार्टी एकता, के को पार्टी एकता हुने? प्रचण्डको विसर्जन हुन थालेपछि, प्रचण्डको राजनीतिक अस्तित्व सिद्धिन थालेपछि अस्तित्व रक्षाको निम्ति एमालेको टाङमा छिरेको यिनी नयाँ एमालेहरूले अहिले हाम्रा विरुद्धमा, हाम्रो पार्टीका विरुद्धमा जुन दमन गरे, यिनीहरूको दमनको तरिका र चरित्रलाई हेर्दाखेरि आदरणीय जनसमुदायहरू तपाईँहरूले पनि हेर्नुभएको छ, यिनी नेपालका श्री चार महाराजहरू भएका छन्, यिनी श्री 6 महाराज भएका छन् अहिले। त्यो हुने यिनीहरूले दुस्साहस गरेका छन्। त्यसो हुँदा हामीलाई मुद्दालाई हामीले देश र जनताको पक्षमा सङ्घर्ष गर्दा, प्रतिक्रान्तिमाथि क्रान्ति गर्ने विचार अगाडि सार्दा, नीति अगाडि सार्दा जनतालाई धोका भयो भन्दा, शहीदको रगत खोलाको पानी भयो भन्दा हामीलाई भने यिन त ज्यान मार्ने मान्छे हुन् भनेर, मान्छे मार्ने मान्छे हुन् भनेर ज्यान मुद्दा लाउने मूर्खता गरे। हामीले यो सत्ताका विरुद्ध सङ्घर्ष गर्दा यिनीहरू देशमा आतंक र अशान्ति मचाउने मान्छे हुन्, जसको निम्ति यिनीहरूले बम हान्दै हिँडेका छन् भनेर भने। आदरणीय जनसमुदायहरू, हाम्रो देश र जनताको मुद्दा र देश र जनताको मुक्तिको निम्ति देशी विदेशी प्रतिक्रियावादीहरूका, यो देशका दलालहरूका जुनसुकै षड्यन्त्र हटकाण्ड भए पनि हाम्रो क्रान्ति अगाडि निरन्तर अगाडि बढ्नेछ। जब यसको जित हुँदैन, जब नेपाली क्रान्ति जितको मन्जिलमा पुग्दैन, जब नेपाली जनताको राज्य सत्ता स्थापना हुँदैन, जब नेपाली जनता आफै शासन सञ्चालन गर्ने हुँदैन, तबसम्म हाम्रो पार्टीको नेतृत्वमा त्यो क्रान्ति अगाडि बढिरहनेछ। तिम्रो हिसाब किताब र तिमीले गरेको अहिलेको अपराध, नेपाली जनता र हाम्रो पार्टीका विरुद्धमा, राष्ट्रका विरुद्धमा गरेको अपराधको बदला आगामी क्रान्तिका मोर्चाले लिनेछन्। तिमीहरू राम्रोसँग तयारी भइराखेको हुन्छ। आदरणीय जनसमुदाय, मलाई के छ भन्नुहुन्छ भने नेपालमा क्रान्तिका विरुद्धमा देशी विदेशी प्रतिक्रियावादीहरू त जहिले पनि लागिराखेकै हुन्छन्, यो कोही अनौठो कुरा होइन। बरु नेपालमा आश्चर्य के भयो भन्दा 10 वर्ष जनयुद्धको नेतृत्व गरेको त्यो बेलाको नेता अहिले यो दलाल पुँजीपति वर्गको दलाल सत्ताको हामीलाई दमन गर्ने भिलेन हुने मूर्खता गरिराखेको छ।
आदरणीय जनसमुदायहरू, त्यसो हुँदा तपाईँले अहिलेको ओली सरकारले, अहिलेको गृहमन्त्रीले, अहिलेको सरकारको नेतृत्व गरेको पार्टी प्रचण्ड र ओलीहरूले, त्यसका नेता ओलीहरूले, प्रचण्डहरूले के राम्रोसँग बुझिराख्नुपर्छ भन्दा हामीले राष्ट्र जनताको पक्षमा सङ्घर्ष गर्दा हामीलाई ज्यान मुद्दा लगाउने धृष्टता तिमीहरू गर्छौ भने प्रचण्डका विरुद्धमा अब जनताको अदालतमा 10,000 नेपाली जनताको हत्या, 10,000 नेपाली जनताको हत्या गरेको हत्याराको मुद्दा नेपाली जनताको अदालतमा दर्ता हुनेछ। अब प्रचण्डले विचार गरेका छन् कसरी फेस गर्छौ यसको। ओली बडो दुई तिहाईको अहिले दुई तिहाई बहुमतको सरकारको डिङ हाँक्दै हिँडेका रहेछन्। मेरो भनाइ के छ भन्दा ओलीले धेरै ट्याठ्या नगरे हुन्छ। नेपालमा अहिले भएको परिवर्तन ओली र ओलीको पार्टीले ल्याएको होइन। यो त त्यो बेलाको नेपाल कम्युनिस्ट पार्टी माओवादीले ल्याएको, अहिलेको नेपाल कम्युनिस्ट पार्टी त्यसको हिस्सेदार हो र यसले ल्याएको, हामी नेताहरूले ल्याएको। आदरणीय जनसमुदायहरू, मैले के भन्छु भन्दाखेरि हामी 10 वर्षको जनयुद्धमा यो प्रतिक्रियावादी सत्ताका विरुद्ध सङ्घर्ष गर्ने बेलामा पछिल्लो दिनमा युद्ध त्यो बेलाको युद्ध र क्रान्ति एउटा उचाइमा जाँदै गर्दा नेपालमा दरबार केस घट्यो। दरबार केस घटिसकेपछि ज्ञानेन्द्र शाह शासनमा आए, उनले सङ्कटकाल लाए, सबै संसदवादी दलहरूलाई लिएर खोरमा थुने। त्यो बेलामा ओलीजीको पार्टी ज्ञानेन्द्र शाहलाई भेटिराखेर चाहिँ तपाईँ आफ्नो जीवन, ज्ञानेन्द्र शाहलाई भेटिराखेर आफ्नो जीवनको रक्षाको माग गर्थ्यो। ओलीलाई यो थाहा छ कि छैन? आदरणीय जनसमुदायहरू, त्यसो भएको हुँदा तपाईँहरूले हाम्रो पार्टीका, ओलीले हाम्रो पार्टीका विरुद्धमा जुन किसिमको दमन गरेर नेताका विरुद्धमा अहिले जुन किसिमका झुट्टा मुद्दाको एउटा खेती बाढी लाउने दुस्साहस गरिराखेका छन्, आदरणीय जनसमुदायहरू, मेरो च्यालेन्ज हाम्रो पार्टीको तर्फबाट के छ भन्दा ओलीजी तयार भइरहनु होला तपाईँ। नेपाल कम्युनिस्ट पार्टी र यसले अगाडि बढाएको क्रान्तिका चुनौतीहरूलाई फेस गर्नको निम्ति तपाईँ तयार भइरहनु होला। बाँकी तपाईँसँग अबका मोर्चामा हामी फैसला गर्छौँ, अबका मोर्चामा फैसला गर्छौँ। अरू सबै दलालहरू, जो दलालहरू नेपालको क्रान्ति र हाम्रो पार्टीका विरुद्ध षड्यन्त्रमा छन्, तिनी सबै दलालहरूको आगामी मोर्चामा एक एक गरेर हिसाब गर्ने हामी च्यालेन्ज दिन चाहन्छौँ।